अङ्कगणितमा बलियो देखिएको अहिलेको सरकारले काम पनि त्यसै अनुरूप गर्ला भन्ने आम मानिसको विश्वास देखिएको थियो सरकार गठनताका। केही आशलाग्दा छनक देखाउने प्रयास समेत नभएको होइन सुरुवाती समयमा, तर बर्मा गए कर्मासँगै नेपाल फर्के कपालसँगै भने जस्तै समय बित्दै जाँदा सरकारको काम प्रभावकारी नभएको भनेर आलोचना सुरु भएको छ। बलियो सरकारसँग आम नागरिकका ठूलै अपेक्षा रहेको भए पनि ससाना काममा समेत सरकारको प्रभावकारिता नदेखिएको भन्दै अहिले आलोचना भइरहेको छ। हालैको विपत्तिमा सरकार बेपत्ता भएको आम मानिसको गुनासो छ। असोज 10 गते रातिदेखि भएको वर्षाको पूर्वानुमानको सूचना 7 असोजमै सबैतिर प्रवाह भइसकेको थियो। वर्षाबाट प्रभावित हुने सम्भावित क्षेत्र नै तोकेर मौसम विज्ञान विभागले सबैलाई सावधान पनि गराएको थियो। तर त्यसलाई सर्वसाधारणले त पत्याएनन् नै, सरकारले नै गम्भीर रूपमा लिएर पूर्व तयारी गरेन। सरकारको तयारी नहुँदा भीषण वर्षापछिको बाढी पहिरोमा सयौंले ज्यान गुमाएका छन्, दर्जनौं बेपत्ता र घाइते छन् भने सयौं घरबार विहीन भएका छन्। विपत्तिबाट यसरी ठूलो धनजनको क्षति हुनुमा सरकार नै मुख्य जिम्मेवार रहेको आम बुझाइ छ। पूर्व तयारी नगरेको सरकार आफ्नै आन्तरिक समन्वयमा तथा विपदको बेला राज्य संयन्त्र परिचालन र उद्धारमा पनि चुकेको धेरैको निष्कर्ष छ। देशमा ठूलो विपत्ति आइलागेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली भने अमेरिकामा थिए। अहिले उनी स्वदेश फर्किएका छन्। अमेरिकामा रहँदा उनले विपद व्यवस्थापन सम्बन्धी सरकारी निकायहरूलाई पूर्व तयारी गर्न निर्देशन समेत नदिनु र घटनापछि पनि थप तदारुकता नदेखाउनुलाई सबैले प्रधानमन्त्रीको कमजोरी ठानेका छन्। देशमै रहेका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले र गृहमन्त्री रमेश लेखक पनि आफ्नो ठाउँमा खेल्नुपर्ने भूमिकामा चुकेको समीक्षा भइरहेको छ। बरु गृहमन्त्री लेखक स्वयंले जसलाई बचाउन सकिएन भनिरहेका थिए तीमध्ये 3 जनालाई एकजना युवाले बचाए। सरकारी संयन्त्र चनाखो हुनु त परको कुरा, प्रमुख प्रतिपक्षी दलको बैठकपछि मात्र सरकारी छलफल भयो। प्राकृतिक विपत्ति रोक्न सकिने नभए पनि सरकार प्रभावकारी भइदिएको भए यो क्षति न्यूनीकरण अवश्य हुन सक्थ्यो। राज्य संयन्त्र परिचालन गर्न सरकार नचुकेको भए क्षति कम हुन सक्थ्यो भन्ने सयौं तथ्य देखिन्छन्। त्यसो त अहिले प्रतिपक्षी दलहरूले मात्र सरकारको आलोचना गरेको होइन, सत्तारूढ दलहरूकै कतिपय नेताहरू पनि विपत्तिको सामना गर्न सरकार चुकेकोमा एकमत छन्। पूर्व तयारी लगायतका विषयमा त सरकार चुक्यो नै, जिम्मेवार व्यक्तिहरूबाट आएको अभिव्यक्तिले आम सर्वसाधारण थप आक्रोशित छन्। प्रधानमन्त्री ओलीको कटु बोलीको आलोचना भएको छ। त्यसो त विपत्तिपछि सधैँजसो चर्चामा रहने काठमाडौँ महानगरका मेयर बालेन र उनको डोजरको चर्चा समेत अहिले सेलाएको छ।